दुई तिहाई बहुमत ल्याउने हो अथवा होइन मिनिमम पनि बहुमत ल्याउने हो, त्यसको लागि जे जे गर्दा चाहिँ बहुमत नजिक पुगिन्छ अथवा बहुमत ल्याउन सकिन्छ अथवा दुई तिहाई बहुमतको नजिक पुगिन्छ, त्यही गर्ने भएको हुनाले झापा 5 मा जानु महत्त्वपूर्ण थियो। उहाँलाई हराउनको लागि त्यस्तो आवश्यक छैन, उहाँ त हारिसक्नु भएको नेता हो, उहाँ प्रधानमन्त्री हो।
आवश्यकै नभएको त झापा 5 जान आवश्यक थिएन नि, आफै हार्नुहुन्थ्यो होला नि।
ग्राउन्ड रियालिटी फरक छ, काठमाडौँ सुरक्षित छ,
सुरक्षित छ,
एकदमै सुरक्षित छ, जित निश्चित छ।
के हो त खास तपाईँको आफ्नो व्यक्तित्वका कारण, आफ्नो प्रभावका कारण तपाईँले टिकट पाउनु भएको हो के हो त? के यो गडबड भएको हो टिकट पाउने कुरामा?
मूलधार पार्टीको विकल्प भनेर मतदाताको आँखाबाट चाहिँ विकल्प मात्र होइन, निर्विकल्प नै राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। कसैलाई झुटो आश्वासन मात्र दिएको होइन, गरिसकेको कुरालाई अगाडि बढाउने भनेको, कोही एउटा व्यक्ति विशेषलाई हराउने भनेर रोजेको चाहिँ होइन। किनभने प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि 165वटा क्षेत्रमा जहाँबाट उठ्न पनि तयार हुनुपर्छ, देशको प्रधानमन्त्री हो।
तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
हस्, धन्यवाद।
चुनाव लागेको छ होइन?
मजा लागिरहेछ।
भ्याइ नभ्याइ छ अहिले?
भ्याइ नभ्याइ भएको चाहिँ राम्रो हो भन्ने सुनिएको छ, भ्याइ नभ्याइ नै भएको छ, राम्रो भएको भन्ने बुझेको छु।
जस्तो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि कुनै बेला तपाईँ बालेन शाहलाई जिताउनका लागि उहाँको इलेक्सन टिममा हुनुहुन्थ्यो, निर्वाचन प्रचार प्रसार टिममा हुनुहुन्थ्यो, बालेन शाहलाई मेयरमा जिताउनुपर्छ भन्दै हिँडिराख्नु भएको थियो।
हजुर, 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 हजुर,
आज अब बालेन शाह झापा 5बाट निर्वाचन लड्दै हुनुहुन्छ र तपाईँ पनि काठमाडौँ 5बाट लड्दै हुनुहुन्छ।
हजुर,
आज अब तपाईँ आफै भोट माग्दै हिँड्नु परेको अवस्था छ होइन?
हजुर,
बालेनजीलाई जिताउन भन्दा पनि अब आफैलाई भोट माग्न अहिले भ्याइ नभ्याइ छ होइन?
हो,
कस्तो लागिरहेछ? हिजो अरूका लागि बालेनजीलाई जिताउनको लागि लाग्दै गर्दाखेरि फेरि आज आफै भोट माग्नको लागि व्यस्त हुँदै गर्दाखेरि कस्तो लागिरहेछ?
हजुर। त्यतिखेरबाट सिकाइ धेरै भएको थियो होइन, एकदमै त्यतिखेरको निर्वाचन र अहिलेको निर्वाचन धेरै किसिमले चाहिँ उस्तै उस्तै पनि फिल भइरहेछ। किनभने त्यतिखेर पनि सुरुमा बालेन उठ्दै गर्दाखेरि को हो भनेर अपरिचित अनुहार एउटा थियो। हामीलाई पनि सुरुमा अपरिचित उहाँ को हो होइन, यस्तो अरू पार्टीको त चिनिरहेको नेता हुनुहुन्छ, उहाँ अपरिचित हुनुहुन्छ भनेर।
अहिले काठमाडौँ 5का लागि पनि म त्यस्तै बालेन जस्तै छु होइन?
त्यतिखेर बालेनलाई पनि अपरिचित, कसरी जित्छ भनेर सुरु हुँदै गर्दाखेरि अन्तिम अन्तिममा उहाँले जित्छ भन्ने थियो। हाम्रो पनि उस्तै नै छ, त्यतिखेर को अपरिचितबाट आजको दिनसम्म आउँदाखेरि होइन एकदमै राम्रो उम्मेदवार भन्ने किसिमको त्यतिखेर जस्तो थियो। मलाई त भोगाई एकदमै उस्तै उस्तै लागिरहेको छ।
उस्तै उस्तै भइरहेछ है।
हजुर
जस्तो अहिले म पछि फेरि आउँला बालेनजीतर्फ होइन?
हजुर हजुर
काठमाडौँ 5 तपाईँ जुन निर्वाचन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै हेभीवेट प्रतिस्पर्धा मानिएको निर्वाचन क्षेत्र हो होइन?
हजुर हजुर हजुर
जस्तो एमालेभित्र पनि
हजुर
एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध यो भर्खरै एमालेको महाधिवेशनमा अध्यक्षमा उहाँ ओली विरुद्ध, केपी ओली विरुद्ध नै चुनाव लडेका होइन, ओली विरुद्ध नै विद्रोह गर्न खोजेका पार्टीभित्र ईश्वर पोखरेलजी एकजना उम्मेदवार हुनुहुन्छ त्यहाँ एमालेबाट।
हजुर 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 हो
अर्को बदलिएको काङ्ग्रेस भनिएको नेपाली काङ्ग्रेसबाट बदलिएको काङ्ग्रेसका महामन्त्री भन्नेका प्रदीप पौडेल त्यहाँ उम्मेदवार हुनुहुन्छ।
हो हो
त्यसपछि राप्रपाबाट अर्का चर्चित राजवादी नेता कमल थापा हुनुहुन्छ।
हजुर
त्यसपछि अभिनेत्री निशा अधिकारी पनि त्यही क्षेत्रबाट हुनुहुन्छ।
हजुर
कुलमान घिसिङको पार्टी उज्यालो नेपालको तर्फबाट श्री गुरुङ पनि त्यही क्षेत्रबाट हुनुहुन्छ।
हजुर
जस्तो यो हेभीवेट र यो चर्चामा भएका नामहरूको यो भिडमा सस्मित पोखरेललाई नै मतदाताले किन भोट हाल्ने, सस्मित पोखरेलले के कारणले फरक हो त्यहाँ, अनि तपाईँ आफैले चाहिँ कतिको च्यालेन्ज फिल गरिराख्नु भएको छ?
हजुर हजुर हुन्छ होइन, धन्यवाद प्रश्नको लागि। एकदमै मैले आफ्नो कुरा पनि राख्न पाएँ यो प्रश्नले गर्दा। पहिलो कुरा त मलाई धेरैले अरूले पनि सोध्ने गर्नुहुन्छ पार्टीभित्रै पनि। सुरुमा काठमाडौँ क्षेत्र नम्बर 5 सम्भवतः हाम्रो पार्टीभित्र पनि अलिकति आन्तरिक प्रतिस्पर्धा पनि बढी भएको क्षेत्र थियो, आकाङ्क्षीहरू धेरै हुनुहुन्थ्यो। त्यो बेला पनि अरू क्षेत्रबाट उठ्ने कि भन्ने सुझाव साथीहरूबाट आइ पनि रहेको थियो। तर मेरो त्यतिखेर पनि एकदमै कुरा प्रष्ट के थियो भने बरु म चुनावै लड्दिनँ, बरु 5 वर्षपछि लडौँला, 10 वर्षपछि लडौँला, क्षेत्र नम्बर 5 मा छोड्दिनँ भन्ने थियो। किनभने म काठमाडौँमा जन्मेको हो, म क्षेत्र नम्बर 5 मै हुर्किएको हो। क्षेत्र नम्बर 5 को मेरो सुकेधाराको किनारा मार्गमा मेरो घर छ। त्यो किनारा मार्गमा त्यहाँ हाम्रो घर हुँदा त्यो मार्गभरि अरू घरै थिएन। त्यतिखेर धान खेत र मकैबारी हुन्थ्यो। अहिले यस्तो क्षेत्र जुन अवस्थामा छ, क्षेत्र त्यतिखेर यस्तो थिएन।
एक किसिमले भन्नुपर्दा मैले यो क्षेत्र हुर्केको देखेको छु होइन, क्षेत्रले पनि म हुर्केको देखेको छ। त्यो हिसाबले यो क्षेत्र र म चाहिँ हामी सँगै हुर्केका हौँ। त्यसले गर्दा यो क्षेत्रसँग मेरो एकदमै विशेष होइन इमोसनल अट्याचमेन्ट छ, गहिरो सम्बन्ध छ। मैले यो क्षेत्रलाई प्रतिनिधित्व अरूभन्दा राम्रो गर्न सक्छु, किनभने यो क्षेत्रमा जे जस्तो समस्याहरू छन्, हामी घर दैलो हिँड्दै गर्दाखेरि मतदातासँग कुरा गर्दै गर्दाखेरि जे जस्तो समस्या हामी सुनिराखेका छौँ त्यो समस्या मैले भोगेका समस्याहरू हुन्। म त यही क्षेत्रको बासिन्दा, यही क्षेत्रमा हुर्केको एकजना व्यक्ति। त्यसले गर्दा सबैको आवाज चाहिँ मेरो पनि आवाज हो। त्यसले गर्दाखेरि म त्यो आवाजहरू अरू मेरा प्रतिस्पर्धीभन्दा राम्रोसँग किन उठाउन सक्छु भने यो हामी क्षेत्र र मेरो जुन सम्बन्ध छ त्यो चाहिँ विशेष सम्बन्ध भएको हुनाले अरूभन्दा म चाहिँ यताको समस्याहरू राम्रोसँग उठाउन सक्छु भन्ने एउटा कुरा। अर्को कुरा, सांसदमा हुने पर्ने दुईवटा गुण, एउटा क्षेत्रसँगको सम्बन्ध, त्यो त मैले भनिहालेँ। सांसदसँग हुनुपर्ने अर्को गुण भनेको त्यो क्षेत्रमा जे जस्ता समस्याहरू छन्, क्षेत्रको आवाज जुन छ त्यसलाई प्रतिनिधित्व गरेर सदनमा गएर नीति निर्माण र कानुन निर्माण गर्नुपर्छ। क्षेत्रसँगको सम्बन्ध मेरो एउटा छ पहिलो गुण। दोस्रो गुण, म कानुनको विद्यार्थी, मैले पहिलादेखि ल मेकिङ पोलिसी मेकिङमै काम गरेको, त्यो आवाजलाई चाहिँ कानुन र नीतिमा पनि परिवर्तन गर्न अरूभन्दा म सक्षम भएको हुनाले चाहिँ जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँभन्दा बढी योग्य छु जस्तो लाग्छ पहिलो पाटोबाट हेर्दा। दोस्रो पाटोबाट हेर्दाखेरि पनि अहिलेको मतदाताले खोजेको भने युवा उम्मेदवार खोज्नु भइरहेको छ, नयाँ पार्टीबाट आएको उम्मेदवार खोजिराख्नु भएको छ। त्यसले गर्दा सबैभन्दा हाम्रो क्षेत्रमा 25 जना उम्मेदवार हुनुहुन्छ, सबैभन्दा युवा पनि म नै हो र नयाँ पार्टीबाट रासोपाको जुन माहौल छ त्यो पनि मैले प्रतिनिधित्व गर्छु। त्यसले गर्दा जति पनि हामीले सांसदमा पाउने गुण अथवा मतदाताले खोजेको उम्मेदवार छ त्यो जति पनि 25 जना, 5 जना मात्र होइन, 25 जना नै जति पनि उम्मेदवारहरू हुनुहुन्छ सबै त्यो साझा गुण चाहिँ ममा भएको हुनाले अरूभन्दा मलाई चाहिँ मतदान गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो अघि तपाईँले त विषय भन्दै गर्दाखेरि जस्तो अलिक बढी पार्टीभित्र पनि अलिक बढी प्रतिस्पर्धा भएको यो क्षेत्र हो भनेर अघि तपाईँले भन्दै गर्दाखेरि जस्तो त्यही त सुरुमा अरू व्यक्तिहरूको नाम पनि चर्चामा थियो उम्मेदवारका रूपमा त्यो काठमाडौँ 5 मा होइन, अनि पछि तपाईँले टिकट पाउनुभयो।
हजुर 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 हो
बालेन शाहसँग निकट भएको कारणले चाहिँ तपाईँले टिकट पाउनुभयो भनेर आरोप लाउनेहरू पनि सुनिए, देखिए होइन।
हजुर हजुर
कतिपयले अब पार्टीबाट अलि चुनावको मुखमा पार्टीबाटै राजीनामा दिएर पनि पार्टीबाटै बाहिरिए पनि होइन कतिपय।
हजुर हजुर
के हो त खास तपाईँको आफ्नो व्यक्तित्वका कारण, आफ्नो प्रभावका कारण तपाईँले टिकट पाउनुभयो हो या के हो त, के यो गडबड भएको हो टिकट पाउने कुरामा? यो असन्तुष्ट पक्षलाई कसरी तपाईँले चाहिँ विश्वासमा लिनुहुन्छ भन्ने कुरा
होइन यसलाई होइन हो होइन मैले बुझेँ। यसमा दुईवटा पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा म एउटा के कुरा नकार्दिनँ भने पार्टीभित्र कतिजना साथीहरू हुनुहुन्थ्यो, कतिजना आकाङ्क्षीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पार्टीभित्र खेलेको भूमिका एकदमै महत्त्वपूर्ण थियो, त्यो कुरालाई म राम्रैसँग स्वीकारेकै छु। तर एउटा कुन आँखाबाट पनि हेरिनुपर्छ भने यो दुई पक्षबिचको एकता थियो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वलाई मेयर बालेन शाहको पक्षले स्वीकारेको र बालेन शाहको अस्तित्वलाई रासोपाले स्वीकारेको, दुईटा अस्तित्व एक ठाउँमा आएको। त्यसले गर्दा पार्टीभित्र कोही साथीले मेहनत गरिराख्नु भएको छ, पार्टीभित्र सङ्गठन बनाइराख्नु भएको छ, त्यो कुरालाई त हामीले स्वीकारेको हो। तर रासोपाले पनि बालेन शाहले महानगरमा गरेको कामलाई स्वीकारेको हो नि त। त्यसले गर्दाखेरि पार्टीभित्र साथीले जुन किसिमको भूमिका खेल्नु भएको थियो त्योसँग मलाई दाज्न मिल्दैन। मलाई चाहिँ काठमाडौँ महानगरपालिकाभित्र खेलेको भूमिकासँग दाजिनुपर्छ। मैले पार्टीभित्रको साथीलाई तपाईँले महानगरमा के काम गर्नुभयो भनेर त सोध्न मिल्दैन नि त, किनभने उहाँ त महानगरमै हुनुहुन्न थियो, त पार्टीमा हुनुहुन्थ्यो। त्यसरी नै मलाई चाहिँ पार्टीमा भन्दा नि महानगरमा तपाईँले के गर्नुभयो भनेर सोधिनुपर्छ। त्यसले गर्दाखेरि सबै पक्षबाट हेर्दा दुई पक्ष बसेर वार्ता भएको, दुई पक्षबाट नाम टुङ्गिएको, पार्टीभित्र पनि अरू उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान छ। मेरो जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ, प्रायः जस्तो धेरैजना आकाङ्क्षी अहिले हाम्रो पक्षमै हुनुहुन्छ। कोही साथी असन्तुष्ट हुनुहुन्छ भने उहाँलाई पनि मैले सँगै जाउँ भनेर भनि नै रहेको छु। यो चाहिँ एकदम फेयर सिस्टमबाटै भएको
फेर नै भयो।
फेयर भयो, किनभने महानगरको पनि त कामलाई त अवमूल्यन त गर्न मिलेन नि त।
जस्तो अघि तपाईँले यो नयाँ पार्टी नयाँ पार्टी भन्नुभयो, दुई तिन पटक मैले सुनिरहेको थिएँ होइन।
हजुर
जस्तो जतिखेर जेनजी विद्रोह भयो त्यति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चाहिँ सदनमै थियो।
हजुर हजुर हजुर
अघिल्लो 79 सालको निर्वाचन पनि यो रासोपाले लडेकै हो।
हो
अब बालेन शाह रासोपामा मिसिँदै गरेका कारणले यसलाई नयाँ पार्टी भन्ने या अरू पनि केही कारण छ? के कारणले रासोपा यो नयाँ नै भयो कि पूर्णत?
हो, होइन, एकदमै जेनजी आन्दोलनपछि दुई पक्ष बालेन शाह र रवि लामिछाने दुईजनाले मिलौँ भनेर मिलेको भन्दा पनि यो चाहिँ जनस्तरबाट नै अब चाहिँ सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनाव लड्नुपर्छ भन्ने आवाज त्यो जेनजी आन्दोलनका जो चाहिँ अग्रपन्थीमा बसेर आन्दोलनलाई अगाडि बढाउनु भयो उहाँहरूबाट पनि आयो, ग्राउन्ड लेभलबाट पनि आयो। अब चाहिँ एउटा सशक्त वैकल्पिक शक्ति बनाउनुपर्छ, सशक्त वैकल्पिक राजनीति गर्न सक्ने एउटा शक्ति बनाउनुपर्छ भनेको हुनाले त्यो जनस्तरबाट आएको डिमान्ड थियो, दुईवटा पक्ष मात्र बसेर बनाएको होइन। नयाँ कुन अर्थमा भन्दा यो जेनजी आन्दोलनको म्यान्डेट बोकेको, जेनजी आन्दोलनले चाहिँ एउटा एकता गराइदिएको एउटा शक्ति भएको हुनाले चाहिँ त्यो हिसाबले जेनजी आन्दोलन पछिको नयाँ पार्टी भनेर यसलाई बुझ्न सकिन्छ।
जेनजी आन्दोलन पछिको नयाँ पार्टी, नयाँ पार्टी नै भन्ने कि यसलाई के भन्ने?
हजुर,
नयाँ पार्टी भन्न अलि नमिल्ला कि?
नयाँ ढङ्ग होइन, र लिगल वेमा हेर्दाखेरि निर्वाचन आयोगमा पहिले दर्ता भएको, तर राजनीतिक रूपमा हेर्दा त नयाँ राजनीतिक पार्टी त अवश्य हो नि, किनभने यो त जेनजी विद्रोहपछि जो आन्दोलनको अग्रपङ्क्तिमाहरू हुनुहुन्थ्यो, जो आन्दोलनमा जानुभयो, उहाँहरूको डिमान्ड अनुसार बनेको पार्टी हो नि त यो त। त्यसपछि त
विचारका हिसाबले त फेरि अझै स्पष्टता आइसकेको छैन नि, जस्तो यो नयाँ बनिसकेपछि तपाईँले भनेअनुसार
होइन, विचारको हिसाबले अब हाम्रो घोषणापत्र पनि आएको छ, वान पेजर छ, त्यसको विस्तृत रूपमा करारपत्र, हाम्रो बाचापत्र 7 गते पनि आउनेवाला नै छ।
करारपत्र,
त्यो हिसाबले एक किसिमको पार्टीको एउटा डकुमेन्ट त भइसक्यो, तर लङ टर्म दीर्घकालीन डकुमेन्ट भनेको त्यो विधान महाधिवेशनहरूबाट आउने हो, त्यो पनि समयमा आइहाल्छ।
जस्तो करारपत्र हेरियो अनि एकदमै त्यो राम्रो छ तर अलिक अस्वाभाविक जस्तो अर्थात् असम्भव जस्तो पनि भन्ने खालको पनि टिप्पणीहरू भइरहेछ। अनि के पनि त्यहाँ लेखिएको छ भने बहुमत आएमा भनिएको छ कि रासोपाले बहुमत ल्याएमा चाहिँ हामीले यस्तो गर्छौँ भन्ने खालको शर्त छ क्या त्यहाँ, बहुमत भन्ने शर्त छ क्या त्यहाँनिर।
हजुर हजुर
अनि त्यो शर्त पढ्दै गर्दाखेरि जस्तो बहुमत आएन भने चाहिँ, बहुमत आएन भने चाहिँ के गर्ने त?
हजुर
त्यसको पनि करारपत्र हुनु पर्यो होला। बहुमत आउँदाको करारपत्र भयो त्यो, रासोपाले बहुमत ल्याएन भने चाहिँ के गर्ने त?
हजुर। होइन, रासोपाले अहिले जुन ग्राउन्डमा माहौल हामी चुनावी अभियानमा हिँड्दै गर्दाखेरि जुन किसिमको उत्साह छ त्यसले गर्दा बहुमत त अवश्य आउँछ, तर एकल बहुमत आउँदाखेरि जुन किसिमले काम गर्न सहज हुन्छ, अलायन्समा जाँदा त्यो किसिमको सहजता नहुन सक्छ। तर बहुमत आउने कुरामा त हामी विश्वस्त नै छौँ, त्यहाँ आउँछ, बहुमत आउँछ, बहुमत आउँछ र बाचापत्र बमोजिमकै कामहरू हुन्छन्।
होइन, आउँछ आओस् होइन, तर अल्पमत वा गठबन्धनको अवस्थामा पनि हामी यो गर्छौँ भन्न सक्नु पर्यो नि त।
हजुर, कि काल्पनिक रूपमा के गरी हामीले चाहिँ अलायन्स मार्फत जानु पर्यो भने चाहिँ जुन हिसाबले एकल शक्तिले चाहिँ काम गर्न सक्थ्यो त्योभन्दा अलिकति कम इन्डिकेटरहरू जुन छ त्योभन्दा काल्पनिक हिसाबमा सोच्दाखेरि अलिकति कम होला होइन, तर लगभग इन्डिकेटर यी नै हुन्, त्यही लेभलमा जान सक्दैन कि हो भन्ने मात्र कुरा हो। तर बहुमत आउँछ, जुन किसिमको बाचापत्रमा लेखिएको छ त्यही इन्डिकेटर अनुसारै काम हुन्छ।
जस्तो यो रासोपाले बहुमत आउँछ भनेर रासोपाका अधिकांश नेताहरूले दाबी गरिराख्नु भएको छ होइन।
हजुर
देशव्यापी अब जस्तो रासोपाका वरिष्ठ नेता बालेन शाह देशव्यापी हिँड्दै गर्दाखेरि पनि जुन एक खालको क्रेज देखियो, त्यसले त्यसकै आधारमा तपाईँहरू यो बहुमत आउँछ भन्नेमा ढुक्क देखिनु भएको हो कि होइन?
हजुर हजुर
के कारणले चाहिँ रासोपाले बहुमत ल्याउँछ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ?
हजुर
फेरि विश्लेषकहरू या कतिपय मान्छेहरू जस्तो तपाईँ निर्वाचन लड्दै गरेको यो काठमाडौँ उपत्यका, यो निर्वाचन उपत्यकाभित्रै चाहिँ रासोपा कमजोर हुन्छ भन्ने खालको आकलन पनि गरिरहेछन् यो पटक।
हजुर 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 हजुर।
तपाईँ आफै तपाईँको आफ्नो र पार्टीको चुनावी प्रक्षेपण चाहिँ के छ काठमाडौँ उपत्यकालाई लिएर, अनि यो बहुमत आउने आधार चाहिँ के देख्नुहुन्छ तपाईँले?
मैले त ग्राउन्ड रियालिटीको आधारमा भनेको, किनभने तपाईँलाई भनेको अनुसार चाहिँ मैले बालेन शाहको क्याम्पेनमा पनि एकदमै कोर टिममा बसेर अगाडि बसेर नै काम गरेको हो। अझ त्योभन्दा अगाडि जानुपर्दा म विवेकशील नेपाली दल, विवेकशील साझा पार्टीको पनि सदस्य हो। त्यो हिसाबले मैले रन्जु दर्शनाजी लगायत उज्जवल थापा दाई, रविन्द्र मिश्रजी सबैजनाको कोर क्याम्पेनमा बसेर मैले गरेको, त्यो बेलादेखिको आजसम्मको सबै ग्राउन्ड रियालिटी देखेको छु। योभन्दा अगाडि बालेन शाहलाई जितिने चुनावमा पनि अहिले ग्राउन्डमा जस्तो रेस्पोन्स थियो त्योभन्दा बढी रेस्पोन्स अहिले देखिएको छ। त्यतिखेर मतदाताहरू अन्तिम समयसम्म पनि मतदान कसलाई गर्ने भन्ने कुरामा त्यति क्लियर हुनुहुन्न थियो, तर जुन किसिमको उत्साह, जुन किसिमले बालेन शाह त्यतिखेर निर्वाचित हुनुभयो त्योभन्दा अझ फरक देखेको छु मैले अहिले ग्राउन्ड रियालिटी। जहाँ जाँदा पनि भोटरको जुन रेस्पोन्स छ, जुन किसिमले हामीलाई स्वागत गरिराख्नु भएको छ, जुन किसिमले उहाँहरू उत्साहित हुनुहुन्छ हामीलाई भेट्दाखेरि, हामीले उहाँहरूसँग कुराहरू राख्दाखेरि, त्यो हिसाबले त ग्राउन्ड रियालिटी हेर्दाखेरि हाम्रो काठमाडौँमा त सबैतिर जित सुनिश्चित नै मलाई फिल हुन्छ। बाहिरको साथीहरूको सुन्दाखेरि पनि
काठमाडौँमा तपाईँ सुरक्षित जित सुनिश्चित प्राय क्षेत्रमा।
त्यो त अवश्य अवश्य काठमाडौँको 10वटा क्षेत्रमा त जुन किसिमको काठमाडौँ क्षेत्रमा 5मा अवस्था छ
काठमाडौँमा चाहिँ बरु कमजोर देखिँदैछ रासोपा भन्ने छ कि विश्लेषण।
होइन, त्यो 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 बाहिरको विश्लेषण होला, तर ग्राउन्ड रियालिटी फरक छ। काठमाडौँको मतदाताहरू अलिकति रिजर्भ बस्ने मतदाताहरू धेरै हुनुहुन्छ होइन, खुलेर त्यति कुरा नगर्ने मतदाताहरू बढी हुनुहुन्छ। तर उम्मेदवार र भोटरहरू वान टु वान बसेर संवाद गरिराख्दाखेरि उहाँहरू त निकै नै कन्फिडेन्ट हुनुहुन्छ। इभन पार्टीभित्रकै पार्टी संरचनाभित्रै बसेको कतिजना काङ्ग्रेस एमालेको साथीहरूले पनि बाहिर भन्न मिल्दैन, तर योपालि त रासोपालाई दिने हो भन्ने खालको रेस्पोन्स एक दुई ठाउँबाट मात्र होइन, धेरै ठाउँबाट आएको हुनाले ग्राउन्ड रियालिटी फरक छ। काठमाडौँ सुरक्षित छ,
सुरक्षित छ
एकदमै सुरक्षित छ, जित निश्चित छ।
जस्तो। तर मैले अघि तपाईँलाई अनौपचारिक पनि भनिरहेको थिएँ होइन, तर जस्तो रासोपालाई चाहिँ कोशीमा हर्क साम्पाङको पार्टीले होइन, अनि मधेसमा मधेस केन्द्रित दलले, अनि बागमतीमा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले चाहिँ डिस्टर्ब गर्छ भन्ने खालको विश्लेषण पनि छ कि, र त्यो डिस्टर्बेन्सले गर्दाखेरि तपाईँहरूलाई बहुमत ल्याउन गाह्रो हुन्छ कि भनेर पनि विश्लेषकहरूले विश्लेषण गरिरहेछन्।
हजुर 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 हो, स्वाभाविक ढङ्गमा नयाँ पार्टीहरू जति पनि हुनुहुन्छ, नयाँ हिसाबले आउनुभएकोहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको र हाम्रो भोटर बेस कति ठाउँमा सिमिलर छ, उस्तै उस्तै छ। तर उहाँहरूले ल्याउने भोटको आङ्कलन गर्दाखेरि पनि हामी सुरक्षित नै अवस्थामा छौँ। अहिलेको अवस्थामा मूलधार पार्टीको विकल्प भनेर मतदाताको आँखाबाट चाहिँ विकल्प मात्र होइन, निर्विकल्प नै राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। मतदातासँग संवाद गर्दा उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूले होइन ल्याउने अलिकति मत हुन्छ, त्यो हुँदैन, तर पार्टीगत सङ्गठनिक रूपमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदाताहरूले वैकल्पिक मात्र होइन, निर्विकल्पको रूपमा हेरिराख्नु भएको छ।
डिस्टर्ब गर्छ जस्तो लाग्दैन तपाईँलाई यी पार्टीहरूले, मैले अहिले नाम लिएका पार्टीहरूले?
होइन, भोटर बेस अलिकति उस्तै उस्तै हो, अलिअलि उहाँहरूले जुन मत ल्याउनुहुन्छ त्यो हामीलाई नै आउँथ्यो होला होइन, तर यसपछिको चुनावमा उहाँहरूको अझ माहौल राम्रो होला। तर अहिले जनताहरूको आँखामा निर्विकल्प नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। उहाँहरूले ल्याउनु भएको मतलाई नै हामीले आधार मान्दाखेरि पनि अलिकति हाम्रो बेस उहाँहरूसँग सेयर होला, तर त्यो हुँदाहुँदै पनि हामी कम्फर्टेबल पोजिसनमा हुन्छौँ।
79को प्रदेश सभाको निर्वाचनमा पनि तपाईँले चुनाव लड्नु भएको थियो, करिब 1000 कति मत ल्याउनु भएको थियो,
हो, हजुर, 1052 मत आएको थियो। हजुर
पराजित हुनुभयो।
हजुर
चुनाव भन्ने चिज पनि कस्तो हुँदो रहेछ कि, जस्तो हिजो पनि तपाईँको व्यक्तित्व थियो, हिजो पनि तपाईँसँग एजेन्डा थियो नि होइन, राम्रै थियो, आजभन्दा फरक थिएन।
हजुर, हो, थियो थियो, हो
तर हिजो तपाईँ कता कता हराए जस्तो, अनि आज चाहिँ तपाईँ एउटा बलियो क्यान्डिडेटको रूपमा फेरि काठमाडौँ पासमा देखिँदै हुनुहुन्छ कि।
हो, हजुर
यो निर्वाचन भनेको चाहिँ लहर पनि रहेछ है। तपाईँ एउटा एकदम इन्डिभिजुअली एकछिन पार्टीलाई पर राखेर यो चुनावी संस्कृतिलाई चाहिँ तपाईँले विवेचना गर्नु पऱ्यो भने, विश्लेषण गर्नु पऱ्यो भने, यो चुनाव भनेको चाहिँ यो व्यक्तित्व, यो एजेन्डा मात्रै भएर नहुने कि यो अलिकति लहर पनि हुँदो चाहिने रहेछ जस्तो तपाईँलाई महसुस भएको छैन यतिखेर?
हजुर हजुर, हो हो। नेपालको मतदाताहरू एकदमै त्यो आफ्नो भोटिङ प्याटर्न चाहिँ उहाँहरूले चेन्ज गरिरहेको हामीले भेट्छौँ, पहिलादेखि नै भेटिरहेको हो होइन। कहिले कङ्ग्रेसलाई पनि बहुमत दिएको छ।
विचार मात्रै भएर पुग्दैन क्या यहाँनिर हामी कहाँ त्यस्तो देखिन्छ कि
हो, यस्तो विचारलाई नै, नयाँ विचारलाई नै जनताहरूले म्यान्डेट दिएको जसरी पनि बुझ्न सकिन्छ होइन। कहिले कुन विचारलाई म्यान्डेट दिएको, कहिले कुनै विचारलाई म्यान्डेट दिएको, विचार परिवर्तन गरेको होइन कि यो विचारबाट काम नभइसकेपछि नयाँ विचारलाई म्यान्डेट दिउँ न त भनेर त्यो हिसाबले पनि मतदाताले गरेको हिसाबले पनि बुझ्न सकिन्छ। अगाडिको प्रदेशसभामा पनि हाम्रो क्षेत्रबाट निर्वाचित हुने अहिलेको जनप्रतिनिधि जो हुनुहुन्थ्यो उहाँले लगभग 4200 मत ल्याउँदाखेरि मैले 1052, त्यो चाहिँ मेरो व्यक्तिगत हिसाबले मात्र ल्याएको थिएँ। त्यो बेला बाटोमा हिँड्दै गर्दा कसैले चिन्नु पनि हुन्न थियो, जुन मेरो चुनाव चिन्हलाई नै चिनाउनको लागि धेरै गाह्रो भएको थियो। तर त्योभन्दा त अहिले त तपाईँले भने एउटा के कुरा चाहिँ सही हो भने पार्टीको पहिचान जुन किसिमले सङ्गठन सबैतिर विस्तार भएको छ त्यो हिसाबले एउटा लहर भनेको सङ्गठनको चाहिँ लहर हुन्छ, तर त्यो विचारको पनि लहर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मात्र मतदाताले त्यस्तो लहर ल्याइदिनु भएन नि त। त्यो त पार्टीको विचार, पार्टीको नयाँपन, पार्टीले अगाडि गर्छु भनेर राखेको बाचाहरूले गर्दाखेरि नै मतदाताले मन पराइदिनु भएको। पार्टी त कति धेरै नयाँ पार्टीहरू छन्, तर रासोपालाई नै योपालि त्यो हिसाबले जनताले welcome गर्नुभएको कारण त रासोपाको विचार पनि हो।
हो।
हो,
जस्तो तपाईँ अमेरिका जानुभयो, IT पढ्नुभएको हो त्यहाँ अमेरिकामा,
हजुर। होइन, म हाई स्कुल चाहिँ अमेरिकामा पढायो।
त्यहाँ IT हो तपाईँको त्यहाँ,
होइन, त्यो हाई स्कुलमा अमेरिकाको हाई स्कुलसम्म चाहिँ सबै नै सब्जेक्ट पढ्नुपर्छ, IT पनि पढ्नुपर्छ होइन। हजुर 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 हजुर
त्यसपछि नेपाल फर्किनु भयो, ल पढ्नुभयो होइन।
Kathmandu school of law युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा होइन, ल पढ्नुभयो।
Kathmandu university school of law. हजुर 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 हजुर
तपाईँले के अरे बालेन शाहको सचिवालयमा रहेर पनि काम गर्नुभयो।
हजुर हजुर
विराज भक्त श्रेष्ठको पनि उहाँ प्रदेश सभा सदस्य हुँदै गर्दाखेरि तपाईँ लिगल एडभाइजर हुनुहुन्थ्यो होइन।
हो हो हजुर
यो सबै तपाईँ नेताहरूको सचिवालयमा रहेर काम गर्नुभयो, कानुन पढ्नुभयो। यो सबै काम गर्दै गर्दाखेरि तपाईँलाई कुन बिन्दुमा गएर चाहिँ अब म आफै सांसद हुनुपर्छ, म आफै राजनीतिमा लाग्नुपर्छ भन्ने चाहिँ कुन बिन्दुमा भएर गएर पुगेर तपाईँलाई लाग्यो त्यस्तो?
हजुर हजुर। पहिलोपटक चाहिँ म काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा कानुन पढ्दै गर्दाखेरि इन्टर्नसिप गर्नुपर्ने हुन्छ होइन कानुनको विद्यार्थीले। अनि त्यो बेला मेरो धेरै जसो साथीहरू चाहिँ ल फर्ममा अनि त्यसपछि अदालतमा गएर इन्टर्नसिप गर्नुहुन्थ्यो। म चाहिँ संसद सचिवालयमा गएर इन्टर्नसिप गरेँ। त्यहाँ गर्दै गर्दाखेरि हामी चाहिँ विभिन्न समितिमा गएर समितिको बहसहरू पनि सुन्थ्यौँ। त्यहाँ धेरै बिल्सहरू आएको हुन्थ्यो, विधेयकहरू, त्यो विधेयकमा धेरै छलफल हुन्थ्यो। अनि हामी चाहिँ समितिमा गएर छलफलमा पनि सामेल हुन्थ्यौँ। अनि त्यतिखेर विधायन समिति थियो। विधायन समितिको सभापति त्यतिखेर मेघी गुरुङ हुनुहुन्थ्यो होइन, नेपाल कम्युनिस्ट पार्टीको उहाँ सभापति हुनुहुन्थ्यो। अनि त्यो विधेयक त्यहाँ दर्ता भइसकेपछि उहाँले हामीसँग बसेर तपाईँहरूको पनि यसमा ओपिनियन दिनु, जानुहोस्, एउटा राम्रोसँग स्टडी गर्नुहोस् अनि रिपोर्ट बुझाउनु मलाई, यता के के परिमार्जन गर्न सकिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई याद छ हामीले एउटा विधेयकमा त्यसरी नै मैले गएँ, मजाले स्टडी गरेँ, एउटा रिपोर्ट बनाएँ, उहाँलाई बुझाएँ। मेरो अरू साथीहरू दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि त्यो उहाँले रिपोर्ट पढेर उहाँ यति इम्प्रेस्ड हुनुभयो। उहाँले त्यतिखेर के भन्नुभयो, हाम्रो जनप्रतिनिधिहरूले तपाईँहरू जति होमवर्क गरेर विधेयकमा यसरी काम गर्नुभएको भए हाम्रो जति पनि यो लुपोलहरू भइरहेको छ विधेयकमा त्यो हुँदैन थियो, तर यो हिसाबको जनप्रतिनिधिहरू हाम्रै पार्टीमा हुनुहुन्न भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि मलाई एउटा केही इन्सेन्टिभ चाहिँ त्यतिखेर भयो भने ए हाम्रो त एक्सपर्टिज नै यो कानुन बनाउने हो, हामीले यही क्षेत्रमा काम गरिरहेको छौँ, अलिकति कानुन पढेको सांसदहरू भयो भने अलिकति त्यो फिल्डमा पनि हामीले केही न केही कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने मेरो पहिलोचोटि त्यता भयो। तर तपाईँले भनेको जसरी नै हरेकचोटि म अब त्यसपछि विराज भक्त श्रेष्ठ उहाँको पनि म प्रदेशसभामा बसेर त्यतिखेर पनि काम गरेँ। त्यो बेला पनि मैले धेरै संशोधनहरू हाल्ने कामहरू पनि भयो, प्राइभेट बिलहरूमा काम पनि भयो। त्यतिखेर पनि नीति निर्माण कानुन निर्माणप्रति लगाव भयो। महानगर जोडिसकेपछि पनि त्यतिखेर नि कर्मचारीहरूसँग बसेर काम गर्ने कति अभ्यास पनि भयो, कति नयाँ नीति निर्माण कानुन निर्माण होइन मापदण्ड कार्यविधि निर्माण त्यतिखेर पनि भयो। हरेक खण्डमा चाहिँ केही न केही बढ्दै गयो। तर मलाई पहिलोचोटि चाहिँ त्यो संसद सचिवालयमा बसेर हामीले जुन किसिमको काम गऱ्यौँ र जुन किसिमलाई चाहिँ हाम्रो विधान समितिको सभापतिले नै तपाईँहरू जस्तो मान्छे सांसद भएको भए राम्रो हुने रहेछ भन्ने किसिमको टिप्पणी गर्नुभयो, त्यसले त्यहाँबाट चाहिँ सुरु भयो।
जस्तो यो पटक चाहिँ काठमाडौँ 5मा तपाईँले यो चुनाव लड्ने निर्णय गर्दै गर्दाखेरि चाहिँ के छ, बालेनजीले तपाईँलाई अब तपाईँ काठमाडौँ 5मा लड्नुपर्छ भन्नुभयो कि या तपाईँ आफैले बालेनजीलाई चाहिँ म काठमाडौँ 5मा लड्छु भन्ने खालको कस्तो यो निर्णय कहाँ कुन कसरी भयो?
त्यो मौखिक रूपमा भन्दा पनि म काठमाडौँ 5मै मेरो त्यो त मेरो क्षेत्र भन्ने किसिमले हो नि त, म त्यता हुर्केको देखेको क्षेत्र, सबै काम गरेको क्षेत्र होइन, अगाडि प्रदेशसभामा पनि त्यही उठेको हुनाले काठमाडौँ क्षेत्र नम्बर 5 भन्दा अरू त चर्चामै थिएन। बरु म कि
होइन, तपाईँ चुनाव लड्नुपर्छ भन्ने बालेनजीकै चाहना थियो या के थियो भन्न खोजेको?
हो होइन त्यो त मेरो पनि आफ्नो इच्छा पनि हो होइन, म प्रतिनिधि सभामा जान्छु भन्ने मेरो सर्टन उद्देश्य थियो, त्यो पनि मेरो आफ्नो पनि थियो, बालेनजीको पनि तपाईँले क्षेत्रबाट उठ्नुपर्छ भन्ने उहाँको पनि थियो, हो दुवैजनाको थियो।
79मा लडेको देखेर पनि उहाँ
मेरो आफ्नो इन्ट्रेस्ट पनि हो, मेरो आफ्नो इन्ट्रेस्टलाई उहाँले सहयोग पनि गर्नुभएको हो।
त्यसो तपाईँको पनि पर्सनल ऊ पनि आएछ के अरे, तपाईँको पर्सनल एजेन्डा पनि तपाईँले सार्वजनिक गर्नुभएको छ होइन।
हजुर हो, मेरो प्रतिबद्धता पत्र।
पार्टीको करारपत्र त छँदैछ, यो जस्तो डिजिटल शासन, युवा रोजगारी, सहरी व्यवस्थापन, सम्पदा संरक्षण होइन, तपाईँको त्यो एजेन्डाहरू हेर्दाखेरि एकदमै त्यो ब्युटिफुल छ होइन, सुन्दर नै छ।
हजुर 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 हजुर
प्राय क्यान्डिडेटहरूको अरूको पनि एजेन्डाहरू यो घोषणापत्रहरू सुन्दर नै हुन्छ।
हजुर हजुर हजुर
पछि यो कार्यान्वयन गर्ने चरणमा पुग्दाखेरि चाहिँ त्यो फरक पाइने, त्यो व्यवहारमा नपाइने त्यो फरक कुरा भयो होइन।
हजुर
तपाईँले चाहिँ यसलाई कसरी व्यवहारमा लागू गर्ने कुरा चाहिँ कसरी देख्नु भएको छ, कसरी गर्छु भन्ने छ तपाईँको यो एजेन्डाहरू जुन तपाईँले सार्वजनिक गर्नुभयो,
हजुर। यो मैले प्रतिबद्धता हो, प्रतिबद्धता पत्र मैले कुन हिसाबले मैले सार्वजनिक गरेँ भने पार्टीको घोषणापत्र आउँछ भन्ने मलाई त्यो थाहा थियो होइन।
कि कागजमै सीमित हुने हो यो पनि?
आफ्नो प्रतिबद्धता पत्र चाहिँ मेरो अगाडि मैले काम गरेको क्षेत्रहरू चाहिँ अलिकति एक्सपर्टिज छ अथवा इन्ट्रेस्ट छ, त्यो कुराहरूलाई राखेर मैले प्रतिबद्धता पत्र बनाएको छु। विशेष गरी प्रतिबद्धता पत्रमा चाहिँ कति ठाउँमा हामीले काठमाडौँ महानगरपालिकामा हुँदा गरिसकेको काम एउटा सक्सेसफुल मोडल जुन भइसकेको छ, शिक्षामा पनि, युवा तथा रोजगारीमा पनि, सम्पदामा पनि, त्यो भनेको काठमाडौँ महानगरपालिकामा हामीले एउटा काम गरेर सक्सेसफुल भइसकेको, सफल भइसकेको कार्यक्रमहरू छ।
त्यसलाई नै सफल भइसकेको कार्यक्रम होइन, त्यो त एउटा मोडल भइसकेको छ, एउटा सक्सेसफुल मोडल हो। त्यसलाई नै प्रतिनिधि सभामा जाँदै गर्दाखेरि नीतिगत रूपमा, कानुनी रूपमा त्यसलाई चाहिँ कानुन बनाएर, नीति बनाएर रेप्लिकेट गर्ने हो। किनभने यो हामीले गर्छौँ, यस्तो गर्छु यस्तो गर्छु भने मात्र भनेको होइन नि त, हामीले गरिसकेको कुरालाई अब त्यसलाई चाहिँ रेप्लिकेट मात्र गर्ने हो। एउटा राम्रो कानुन बनाउनुपर्छ, एउटा राम्रो नीति बनाउनुपर्छ। नीति र कानुन त हामीले विगतमा कति बनाउँदै आएर एक्सपर्टिज भएको ठाउँ भएको हुनाले यो सपना देखाएको मात्र होइन, गरिसकेको कुरालाई रेप्लिकेट गर्ने चाहिँ हामीले देखाएको छौँ त्यो सबै योजनाहरू। त्यसले गर्दाखेरि कसैलाई झुटो आश्वासन मात्र दिएको होइन, गरिसकेको कुरालाई अगाडि बढाउने भनेको सबै योजनाहरू त्यस्तै छन्।
सम्भव छ भनेपछि त्यो
सबै सम्भव भएको कुरा मात्रै लेखिएको छ, सम्भव नभएको कुरा त एउटा पनि छैन, सबै हामीले गरिसकेको कुरा लेखिएको छ।
हुन त तपाईँको के अरे पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जहाँ जहाँ पुगिराख्नु भएको छ, उम्मेदवारहरूलाई भेटिराख्नु भएको छ, उहाँले प्राय उम्मेदवारहरूलाई दिइरहेको सुझाव पनि कम बोल्नु, सकेको कुरा मात्रै बोल्नु भन्ने छ।
हजुर हजुर हजुर
मैले त्यो स्टोरी पनि गरेको थिएँ, उम्मेदवारहरू धेरैको भनाइ त्यस्तै आएको थियो, उहाँले हामीलाई यस्तो सुझाव दिइराख्नु भएको छ भन्ने नै थियो।
हजुर हजुर हजुर।
तपाईँलाई पनि त्यस्तै सुझाव आएर हो कि के हो?
होइन, मलाई त आएको छैन, मलाई त्यस्तो सुझाव आएको छैन। हाम्रो भेट भयो, भेट भएको बेला उहाँले त केही सहयोग चाहिन्छ मबाट, मैले केही गरिदिन सक्छु भने भन्नुहोस्, ठिक छ, आफ्नै किसिमले अगाडि बढ्नु नै भन्नुभएको थियो। कम बोल्ने भनेर त्यस्तो मलाई लागेको छैन।
अहिले झापा 5 अब यो इलेक्सनको इपिसेन्टर जस्तो भएको छ होइन?
हजुर
बालेन शाह तपाईँहरूको वरिष्ठ नेता भनौँ, तपाईँको कलिग्स पनि भनौँ, जे भनौँ होइन,
हजुर हजुर हजुर
जस्तो उहाँसँग यो निर्वाचनमा सहजै जित्ने निर्वाचन क्षेत्रहरू हुँदाहुँदै, काठमाडौँ या मधेसका सहजै जित निकाल्न सक्ने निर्वाचन क्षेत्रहरू हुँदाहुँदै उहाँ झापा 5मै पुग्नुभयो।
हजुर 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 हजुर
केपी ओलीको किल्ला भत्काउँछु भनेर उहाँ झापा 5मै पुग्नुभयो।
हजुर
यो निर्णय, उहाँको यो निर्णयमा तपाईँको खास कस्तो रियाक्सन थियो?
हजुर हजुर
यसलाई तपाईँले च्यालेन्जिङ हिसाबले लिनुभयो कि भएन? जस्तो तपाईँ त बालेन शाहको कोर टिममा बसेर काम गरेको मान्छे, हिजो महानगरमा उहाँ चुनाव लड्दै गर्दा पनि जित हारको क्यालकुलेसन गर्दै गरेको मान्छे, तपाईँले सुरुमा उहाँ यसलाई कसरी, उहाँको निर्णयलाई कसरी लिनुभयो?
हजुर हजुर हो हो
तपाईँको रियाक्सन उहाँसँग कस्तो थियो, के थियो, अलिकति सेयर गरिदिनु न।
हुन्छ। होइन, यो कुन हिसाबको निर्णय हो भने सुरुमा त्यो बुझ्नुपर्छ होइन। उहाँ प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि लिएको निर्णय हो होइन। उहाँ एउटा सामान्य सांसदको हिसाबमा आउने भएको भए त आफ्नै क्षेत्र, आफ्नो घर भएको क्षेत्रबाट उठ्नुहुन्थ्यो होला, तर उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारको हिसाबमा पार्टीबाट प्रोजेक्ट गरिसकेपछि उहाँले त्यो क्षेत्र रोज्नुभयो। तर त्यो कोही एउटा व्यक्ति विशेषलाई हराउने भनेर रोजेको चाहिँ होइन, किनभने प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि 165वटा क्षेत्रमा जहाँबाट उठ्न पनि तयार हुनुपर्छ, देशको प्रधानमन्त्री हो। त्यसले गर्दा पार्टीलाई स्ट्राटेजिक हिसाबमा, रणनीतिक हिसाबमा कुन क्षेत्रबाट उठ्दाखेरि बहुमत अथवा दुई तिहाई बहुमत ल्याउन अलिकति सजिलो हुन्छ, उहाँले त्यो क्षेत्र रोज्नुपर्ने हुन्थ्यो। काठमाडौँ 2 रोज्दै गर्दाखेरि अथवा काठमाडौँको अरू क्षेत्र रोज्दै गर्दाखेरि त्यसमा जित हासिल त अझ सहज थियो होला होइन, त्यति मेहनत गर्नु पर्दैन थियो होला। तर त्यो गर्दै गर्दाखेरि र झापा 5बाट उठ्दै गर्दाखेरि पार्टीलाई त झापा 5मा उठ्दाखेरि अझ बहुमत र दुई तिहाई बहुमत ल्याउन अझ बढी सहज भइरहेको छ। झापा 5मा उठ्ने निर्णयले गर्दाखेरि सम्पूर्ण जिल्ला अथवा छिमेकी जिल्ला नै देशभरि नै तरङ्ग ल्यायो।
त्यसभरि नै तरङ्ग ल्यायो,
मोरङ, सुनसरी, झापामा त प्रत्यक्ष रूपमा ल्यायो। मधेसमा हामीले सम्मेलन गऱ्यौँ, त्यसले गर्दा मधेसमा अर्को तरङ्ग ल्यायो। सायद उहाँ झापा 5बाट उठ्ने निर्णय नभएको भए देशमा अहिले जुन किसिमको तरङ्ग आउँथ्यो त्यो यो हिसाबमा आउँदैन थियो होला।
घन्टीमय लहर आउँथेन।
त्यसले गर्दा यो चाहिँ उहाँको स्ट्राटेजिकल एकदमै रणनीतिक हिसाबको थियो।
पार्टीलाई पार्टीको बहुमत ल्याउनको लागि पनि चाहिँ यो झापा 5मा चाहिँ उहाँ क्यान्डिडेट भएर जानु चाहिँ
हजुर, हो, आवश्यक थियो।
आवश्यक थियो,
हो, त्यो चाहिँ रणनीतिक हिसाबको निर्णय हो। एकजना कोही व्यक्ति विशेषलाई त्यस्तो भ्यालु दिन जरुरी छैन।
नत्र बहुमत ल्याउन गाह्रो छ भन्ने क्यालकुलेसन हो तपाईँहरूको।
हो, त्यो गर्दाखेरि हाम्रो पहिलो हामीले त पहिलो हाम्रो गोल भनेको, उद्देश्य भनेको दुई तिहाई बहुमत ल्याउने हो अथवा होइन मिनिमम पनि बहुमत ल्याउने हो। त्यसको लागि जे जे गर्दा चाहिँ बहुमत नजिक पुगिन्छ अथवा बहुमत ल्याउन सकिन्छ अथवा दुई तिहाई बहुमतको नजिक पुगिन्छ, त्यही गर्ने भएको हुनाले झापा 5मा जानु महत्त्वपूर्ण थियो। त्यो एकजना व्यक्तिलाई हराउनको लागि
तर अब एमाले त यसलाई प्रतिशोधकै रूपमा लियो नि, उहाँको नेताहरूको कुरा सुनिराख्नु भएकै छ तपाईँहरूले होइन?
होइन, त्यो उहाँहरूले त्यो हिसाबले हेर्न मिल्छ होइन, त्यो हिसाबले लिन मिल्छ। तर त्यहाँ एमालेको जो उम्मेदवार हुनुहुन्छ उहाँ त डिस्कार्डेड भइसकेको एकजना नेता हुनुहुन्छ, उहाँलाई त्यो हिसाबले भ्याल्यु दिन जरुरी छैन, त्यो हिसाबको भ्याल्यु उहाँलाई दिएको होइन।
भ्यालु दिएको होइन,
होइन, उहाँलाई हराउनको लागि त्यस्तो आवश्यक छैन। उहाँ त हारिसक्नु भएको नेता हो, उहाँ प्रधानमन्त्री
आवश्यकै नभएको त झापा 5 जान आवश्यक थिएन नि, आफै हार्नुहुन्थ्यो होला नि।
आफै हार्नुहुन्थ्यो, उहाँ त आफै हार्नुहुन्थ्यो। तर त्यो झापा 5 जाँदाखेरि त्यो पार्टीलाई रणनीतिक हिसाबमा चाहिँ पूर्वतिर पनि जुन किसिमको माहौल आयो त्यो आओस् भनेर गएको हो।
के छ त माहौल, के छ त, के अहिले कस्तो छ तपाईँहरूको रिपोर्टिङ झापा 5 को?
झापा 5 मात्र होइन, देशभरि नै एकदमै राम्रो लहर छ। झापा 5मा त अब त्यहाँको जनताहरूले माइन्ड मेकअप गरि नै सक्नुभएको छ होइन। त्यसमा त जित, अब जित त सुनिश्चित नै छ नि, जितको त कुरै भएन होइन। त्यस झापा 5ले गर्दाखेरि झापाको 5वटा क्षेत्र सुरक्षित भएको छ, मोरङ सुनसरी सुरक्षित भएको छ, त्यसले गर्दा देशभरि नै लहर आएको छ। झापा 5 त त्यो अब ठुलो कुरै भएन।
जस्तो यो तपाईँहरूको अहिले जस्तो अब यो पटकको बालेनजीको चुनावमा तपाईँको रणनीतिक सहयोग केही भएको छ कि छैन यो पटक, कि भ्याउनु भएको छैन आफ्नै?
म आफ्नै क्षेत्रमा बढी व्यस्त भएको हुनाले मैले उहाँलाई त्यस्तो हिसाबले सहयोग गर्नुपर्ने एक त आवश्यकता नै छैन, किनभने उहाँले आफ्नो क्षेत्रभन्दा अरूलाई उहाँले सहयोग गरिराख्नु भएको छ होइन। उहाँले नेपालभरिको 165 64 नै भनौँ न।
त्यो त जस्तो अघि तपाईँले रणनीतिक कुरा गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई सम्झना आयो कि यो हाम्रो स्ट्राटेजी नै यो भन्दै गर्दा रासोपाको, जस्तो रासोपाको त स्ट्राटेजी के कस्तो देखियो भने
हजुर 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 हजुर
एमाले अध्यक्ष केपी शर्मा ओली हिजो चाहिँ यस्तो चुनाव आउँदै गर्दाखेरि चाहिँ उहाँ देशव्यापी डुल्ने, सभा चुनावी सभाहरू गर्ने, भाषण हान्दै भाषण ठोक्दै हिँड्ने, आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो गरिरहन आवश्यक थिएन उहाँलाई, त्यस्तो देखिएको थिएन दृश्य।
हजुर हजुर हजुर
तर यो पटक त के भयो भने तपाईँहरूको वरिष्ठ नेता बालेन शाह चाहिँ देशभर 7वटै प्रदेशमा घन्टी बजाउँदै हिँड्ने सडकमा, अनि झापा केपी शर्मा ओली एमाले अध्यक्ष चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा सीमित भोट माग्दै हिँड्नुपर्ने, अन्त उहाँ कहीँ जान भ्याउनु भएको छैन, आफ्नो निर्वाचन क्षेत्रमा मात्रै व्यस्त देखिनुहुन्छ योपालि।
हजुर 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 हजुर
यो तपाईँहरूको स्ट्राटेजी जस्तै देखियो कि रणनीतिक स्ट्राटेजी यहाँ पनि कहाँ पनि देखियो भन्दाखेरि एमाले अध्यक्षलाई झापा 5मै सीमित राख्ने अनि देशभरि बालेन शाह देशभरि हिँड्ने अनि घन्टीमय माहौल बनाउने।
हजुर। होइन, झापा 5मा त अहिले वरिष्ठ नेता उठ्दै गर्दाखेरि त त्यो अझ माहौल धेरै राम्रो भयो। तर हाम्रो पार्टीको जो उठे पनि उहाँलाई सहज हुँदैन थियो। एमालेको जोसुकै उम्मेदवार भए पनि त्यति सहज हुँदैन थियो। हामीले त्यो हिसाबले मैले अघि भनेको जसरी नै उहाँलाई त पहिला जुन किसिमको उहाँको क्रेज थियो पार्टीभित्रै पनि होइन, अहिले त्यो छैन। उहाँले गएर भोट माग्दै गर्दाखेरि अरू नेतालाई अरू उम्मेदवारलाई सजिलो हुन्छ भन्ने त म त्यसरी त लिँदिनँ। उहाँको त्यो जुन उहाँको ग्राभिटी छ त्यो पहिला जस्तो छ जस्तो त मलाई लाग्दैन। उहाँले गएर कसैसँग उभिँदै गर्दाखेरि त्यसले फाइदा हुन्छ कि बेफाइदा हुन्छ त्यो त अब उम्मेदवारहरूलाई नै थाहा होला।
अब हामी अन्त्यमा छौँ होइन।
हजुर
जस्तो सस्मित पोखरेल चाहिँ चुनावी मौसममा मात्रै, चुनावको मौसममा मात्रै देखा पर्ने उम्मेदवार होइन भनेर तपाईँले मतदातालाई कसरी विश्वस्त पार्नुहुन्छ?
हजुर हजुर
यदि त्यस्तो नहोला, त्यस्तो नहोस्, तर यदि तपाईँले चुनावमा हार्नुभयो भने, पराजित हुनुभयो भने तपाईँ राजनीतिबाट टाढा रहनुहुन्छ या कसरी जनता सामु रहेर काम गर्नुहुन्छ?
हजुर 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 हजुर।
के छ तपाईँको ठ्याक्कै
पहिलो कुरा त फेरि म केबाट सुरु गर्न चाहेँ भने जित सुनिश्चित छ होइन, तर फेरि काल्पनिक कुरा गर्नुपर्दा हाइपोथेटिकल, योभन्दा अगाडि पनि म प्रदेश सभामा अङ्कगणित हिसाबमा जुन पराजित भयो त्यसपछि पनि मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ।
हाइपोथेटिकल?
मैले के भनेको थिएँ भने म चुनावमा त पराजित भएँ, तर मैले 1052 मतदाताको त्यो एउटा भार मैले मेरो काँधमा बोकेको छु। उहाँहरूको आवाजको प्रतिनिधित्व म सांसदै नभए पनि मैले गर्नुपर्छ भनेर मेरो जुन त्यतिखेरको निर्वाचन परिचालनको लागि खोलिएको सचिवालय थियो त्यसलाई म आगामी चुनावसम्म 5 वर्षसम्म, त्यतिखेर 5 वर्षपछि हुन्छ भन्ने आङ्कलन थियो, 5 वर्षसम्म यो अफिसलाई खुल्लै राख्छु र केही समस्या परेमा मेरो बोर्डसहित, मेरो त्यतिखेर जुन मैले डिजाइनसहित बोर्ड राखेको थिएँ, मेरो नाम फोन नम्बरसहित म छोड्छु भनेर भनेको थिएँ। 5 वर्ष नै कार्यालय खुल्छ भनेको थिएँ। मैले मेरो यो उम्मेदवारी दर्ता हुनुभन्दा अगाडिसम्म मेरो त्यतिखेरको जुन कार्यालय थियो कार्यालय खुल्ला थियो, मेरो कार्यालय पनि थियो, ढोका खुल्लै थियो, मेरो बोर्ड नाम सबै मैले त्यतै छोडेको थिएँ। पराजित हुँदा पनि मैले त्यो हिसाबले राखेको थिएँ र त्यति मात्र सीमित भएन, मैले चाहिँ एक किसिमको आफ्नो पहिलाको काम छँदै थियो त्यो सबै छोडेर मैले काठमाडौँ महानगरपालिकामा गएँ। त्यो पनि अब एक किसिमले सेवामूलक हिसाबमा नै गएर काठमाडौँको शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, युवा रोजगारी क्षेत्रमा पनि मैले काम गरेँ। त्यतिखेर पनि एक किसिमले चुनावमा पराजित हुँदै गर्दा त मैले त्यत्रो समय 3 वर्ष उम्मेदवारी दिनुभन्दा अगाडिसम्म कार्यालय राखेँ, काठमाडौँ महानगरपालिकामा गएर सेवाकै लागि मैले काम गरेँ भने अब पनि अवश्य त्यस्तो हुन्छ। र म अझ जवाफदेहिता मेरो अझ बलियो बनाउनको लागि मैले मेरो प्रतिबद्धता पत्रमा पनि अरू भिडियोहरूमा पनि मैले एउटा के बाचा अर्को गरेको छु भने हाम्रो काठमाडौँ महानगर, हाम्रो काठमाडौँको क्षेत्र नम्बर 5 मा 15वटा वडाहरू छन्। हाम्रो कार्यकाल 5 वर्षको हुन्छ, 60 महिना। त्यो हिसाबले हामीले चाहिँ महिनाको एउटा वडामा चाहिँ सामुदायिक सुनवाई कार्यक्रम राख्छौँ भनेको छौँ। त्यो 5 वर्ष गर्छौँ। त्यो हिसाबले 15वटा वडामा 60 महिनाको हिसाबले चाहिँ 5 वर्षमा कम्तीमा पनि एउटा वडामा 4वटा सामुदायिक सुनवाई हुन्छ। त्यो हिसाबले चाहिँ हामी ग्राउन्डसँग चाहिँ जहिले पनि कनेक्टेड हुन्छौँ जित्दै गर्दाखेरि। त्यो हिसाबले हामी एकदम जवाफदेही हुन्छौँ। सांसदले आफूलाई लागेको कुरा मात्र सदनमा उठाउने होइन, त्यो आफ्नो मतदाताको कुरा उठाउने हो भनेको हुनाले हामी मतदातासँग जितिसकेपछि पनि एकदमै क्लोजली काम गर्छौँ। जवाफदेहितामा त हामी थोरै पनि कम्प्रोमाइज गर्दैनौँ, जित्दा हार्दा दुवै दुवै क्षणमा। तर जितिसकेपछि 5 वर्ष म कसरी जवाफदेही हुन्छु भन्ने मैले मोडल अहिले नै बनाइसकेको छु।
ठ्याक्कै मैले अहिले अर्को एउटा कुरा स्मरण गरेँ, जस्तो बालेन शाहसँगको तपाईँको ठ्याक्कै सम्बन्ध चाहिँ कस्तो हो? जस्तो यो महानगरको कुरा गर्दै गर्दाखेरि मलाई ठ्याक्कै याद भयो, जस्तो कुनै बेला जस्तो तपाईँ विवेकशीलमा हुँदै गर्दाखेरि विवेकशील पार्टीको तर्फबाट महानगरको मेयरमा उठाउनुपर्छ भनेर चाहिँ लाने व्यक्ति चाहिँ बालेन शाहलाई लाने व्यक्ति चाहिँ तपाईँ हो भन्ने मैले सुनेको थिएँ कि त्यो भएर।
हजुर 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 हजुर। मैले पार्टीभित्र प्रस्ताव गरेको बालेन शाह त्यतिखेर मेयरमा उठ्छु भनेर उहाँ चाहिँ इन्ट्रेस्ट भइसकेपछि मैले पार्टीभित्र पार्टीको अध्यक्षलाई पार्टीका
यो कुन सालको कुरा हो? 79
79मा त्यो जतिखेर उहाँले उम्मेदवारीको घोषणा गर्नुभयो त्यो बेला त्योभन्दा अगाडिदेखि नै पनि हो, त्योभन्दा अगाडिदेखि नै पनि अलिकति होइन उहाँ पोलिटिकली इन्ट्रेस्टेड भएको हुनाले हामी सम्पर्कमा त थियौँ बालेनजी र म।
ए उम्मेदवार हो त्यो बेला, 77 होला, 78
तर उहाँले उम्मेदवारीको चाहिँ उहाँले इन्ट्रेस्ट देखाइसकेपछि सार्वजनिक रूपमा घोषणा गरिसकेपछि मैले पार्टीभित्र पार्टीको अध्यक्षलाई, पार्टीको स्तरको विभिन्न नेताहरूलाई चाहिँ उहाँलाई विवेकशील साझा पार्टीबाट चाहिँ उम्मेदवार बनाऊँ भनेर मैले प्रस्ताव गरेको। त्यतिखेर विवेकशील लिएर त्यसरी औपचारिक त्यो फिजिकल्ली लिएर गएन, म कुरा मात्र गरेको।
लिएर पनि जानुभएको थियो,
तर त्यो हिसाबको पार्टी पनि त्यो हिसाबले अगाडि बढ्न नसकिसकेपछि हो पार्टीभित्र अब पार्टी नै विभिन्न टुक्रा भयो त्यसपछि होइन।
तर पछि पार्टीभित्रै तपाईँहरूलाई कारवाही भयो, के के भयो, टुक्रा भयो।
त्यसपछि पार्टीबाट उठ्नुभन्दा नि बाहिरबाट उठ्दाखेरि चाहिँ जित्ने सम्भावना पनि बढी भयो र त्यतिखेरको एक किसिमले उहाँ स्वतन्त्र नै उठ्छु भनेर माइन्ड मेकअप पनि गर्नुभयो पछि। त्यसपछि पनि मैले पार्टीलाई उहाँ स्वतन्त्र नै उठ्नुहुन्छ तर हामीले पार्टीबाट कोही पनि उम्मेदवार नउठाइकन उहाँलाई इन्डोर्स गरौँ भन्ने प्रस्ताव पनि लगेको। त्यो दुइटै प्रस्ताव चाहिँ अब त्यतिखेर पार्टीमा एउटा मात्र थिएन, दुई तिनवटा खण्ड भइसकेको थियो, त्यसले गर्दा त्यो क्लियरली आउन सकेन। तर मैले चाहिँ चुनावभन्दा लगभग उहाँ
त्यसपछि तपाईँहरू अलग गएर तपाईँहरूले बालेनलाई सपोर्ट गर्नुभयो स्वतन्त्र हिसाबले,
अलग्गिनु पनि परेन, किनभने त्यतिखेर पार्टीको एउटा के निर्णय थियो भने त्यतिखेर अध्यक्षले कारवाही हामीलाई चाहिँ भएन, त्यो अर्को पक्षलाई, म त्यतिखेर कारवाहीको उसमा परेको थिइनँ म चाहिँ।
कारवाही नै भयो नि तपाईँहरूलाई। ए ओके,
त्यतिखेर पार्टीको अध्यक्षले चाहिँ विचारभन्दा माथि देश भन्ने डकुमेन्ट ल्याउनु भएको थियो र हाम्रो पार्टीको चाहिँ गैरदलीय स्थानीय तह हुनुपर्छ भन्ने धारणा पनि आएको थियो। मैले पार्टीको केन्द्रीय समितिमा नै पार्टीको त्यो दुइटै योजनालाई चाहिँ अगाडि बढाएर हाम्रो विचारभन्दा माथि देश भनिरहेको छ, गैरदलीय स्थानीय तह भनिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ बालेन शाहलाई औपचारिक रूपमा इन्डोर्स गर्छु भनेर पार्टीभित्र केन्द्रीय समितिमै भनेर मैले उहाँलाई इन्डोर्स गरेको। त्योभन्दा पनि कारबाही चाहिँ म भएन, किनभने त्यतिखेर एउटा संरचना थिएन पार्टीमा।
ए हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्ते।